छोरा देऊ।
ए बहिनी त
ल आइज आइज आइज।
दुई उन्नाइसका पहिला हो कि
होइन। ल
धेरै ल्याउनु हुन्छ। भेट पहिला। एक रातमा
खान्छ होला, दुइटै खान्छन्।
दुइटै लागेको छ।
क्या ल्याउनु पर्यो।
यहाँ हुल्याछन् जाइन। म त अरू हुनु। यो। भेर लाग्ने भेर रहेछ।
खसी अझै हिँड्छ नि त। खसी एक बाख्रा पनि छ तल। अहिले त भेर बाख्रा कौचा।
राजु ल्याएको तिनी हुन् कि तपाईँले?
भेडा? मस्तै थियो।
अँ, मस्तै थियो।
हजुर। ल्याउँदैन। हामी भन्नु होइन। चिसो चाहिँ भएको। मल सल फाल्दा केही नै।
फाल्दा छैन।
क्या त्यो बाली भने त्यो तल नै भयो।
तल बाह्र त्यो
सबै दिन्छ तल नै, सबै दिनु। कता?
ल,
पाउन सबै दसैँ पनि दिन्छु हामी। अब यिनीहरू के गर्नु? जुवा टोकेका खाना भए आए पनि भयो। उनीहरूको त्यहाँ देश त क्या? रुपैयाँ टाढो कम पनि गर्नुहुन्छ। यहाँ टाढो आउँदैन।
सुप पनि सबै हाल।
50,000 तपाईँ त्यो 4-5 जना मिस्त्री लाग्यो, तिन चारजना मिस्त्री लाग्यो। रोटी भने अब फुटेरै आउने होइन, 14 बनायो हो।
एक दिन लिम्सो गएको थिएँ, एक दिन आएन, त्यही भएर। त्यस्तै त भइगयो काम। त्यहीँबाट कमायो 80, 85, 70, 75 जस्तै।
टियाले कमाएको अरे, टियाले मान्छे।
कति पनि। धेरै हान्नु त अहिले पनि हान्ने हो, त्यो त लाग्दैन त खानु भर्खर।
मस्ती गरेको।
मेरो मोबाइल कति काम नगर्ने।
सासो कहिले ल्याएको त्यस्तो नि हामीले।
छाताले पनि हामीलाई हैरान दियो।
यहाँ थाहा पाउनु भएको छ पक्कै पनि। तर थला भन्ने त थाहा थियो, तर गोठ कहाँ हुन्छ भने थाहा छैन।
हामी एकचोटि जानुपर्छ भन्ने त गरी भने अब जाने। बन्दुक पड्काए जस्तो माने त के हो त, दुईचोटि हाने जस्तो।
लाग्दै लाग्दै लाग्दै। अघि लाग्छ भनिदिएर भन नि। लाग्दैन ठाउँ बन्द भएको छ। लाइन त धारो धौरो कोन के जान्थे।
त्यो पारिपट्टि जानु।
जा भाइ, म त मेरो जुत्तासम्म यति भयो। जा कि उता गएछ क्या?
लाग्दैन बन्द भएको छ।
Hello, it's me Gyanendra Thapa. I'm from Barekot Rural Municipality, Jajarkot. We are here. This is a goat farm. We are making video after snowfall.
तर यही मोबाइललाई नेपालगञ्ज किन्दा भए त्यस्तो के हुन्थ्यो। तपाईँको पछाडि सिम खुलिएको छ, मोबाइल छ कि?
यो सेता मतार त हो यो।
रातो भन्ने रहेछ फेरि।
नालमा खुवाएपछि खानै पर्ने हो, दिनै पर्ने हो।
भयो।
हुन्छ।
त्यहाँ लडाक्नु आयो नि।
अस्ति हाल्यो, अस्ति हाल्यो।
किन्नु
देवेन्द्र, थाहा पाएन, थाहा पाएन।
हेलो, नमस्ते। हाम्रो यात्रा हिउँमा हुँदैछ। म छु, हाम्रो चक्रे जेठन हुनुहुन्छ, अगाडि साला गइरहेछन्। एकदम गाह्रो भइरहेछ यी हिउँमा, एकदम रमाइलो पनि भइरहेछ यात्रा गर्दा।
अहिले तातो जिउ तातो पनि यो अहिले बनाउनु चिसो छ, बाख्रा दुई तिन बाख्रा भ्याउनु छैन।
ओइ।
पऱ्यो क्या हिउँ।
म हिजो यता आउनु पर्ने थियो कि म सिधै।
हाँ।
कुल्ती।
यो दाइ कहाँ तपाईँ किन खोज्नु सक्नुहुन्न?
ए यसले त खाल्यो। यो त रोड त टोक्न काट्दैन।
धेरै भो नदेखेको उकाली र ओह्राली।
त छिर्कै हुन्छु यार।
हेलो नमस्ते सम्पूर्णमा। अहिले हामी हिउँमा हिँडिरहेछौँ। यो चाहिँ रोकागाउँ बारीकोट गाउँपालिका वडा नम्बर 2 रोकागाउँको माथि के अरे के भन्छ अरे साला यहाँ माथितिर
माथि यो तल्लो थलो भयो नि।
थल माथिल्लो थल हुँदै रातापाटसम्म हिउँ हेर्न हिउँ खेल्न जाँदैछौँ। हिउँसँगको यात्रा एकदम रमाइलो छ।